डिभी विनर 2025 का 5700 सम्मका केस नम्बर भएका साथीहरूलाई बधाई साथै आगामी चरणहरूको लागि शुभकामना। 5700 सम्म केस नम्बर भएका साथीहरूको सेकेन्ड लेटर प्राप्त भइसकेको छ अर्थात् आइसकेको छ। हजुरहरूको सेकेन्ड लेटर अहिलेसम्म पनि तपाईँले यदि हेर्नु भएको छैन भने मेलमा स्पाममा गएर बसेको हुनसक्छ। धेरै व्यक्तिहरूको सेकेन्ड लेटर स्पाममै गएर बसेको हुन्छ, त्यसकारण अहिले नै मेल चेक गर्नुहोला। र यदि त्यो मेलमा यदि तपाईँलाई मेल प्राप्त भएको छैन भने पनि तपाईँले फेरि वेबसाइटमा गएर चाहिँ चेक गर्न सक्नुहुन्छ। जसरी तपाईँले फर्स्ट लेटर चेक गर्नुभएको थियो त्यसै गरी सेकेन्ड लेटर चेक गर्न पनि सक्नुहुन्छ। अर्थात् तपाईँलाई मेल प्राप्त भएको छ भने त्यही मेलमा एउटा लिङ्क दिएको हुन्छ, उक्त लिङ्कलाई खोलिसके पश्चात तपाईँले फर्स्ट लेटर जसरी चेक गर्नुभएको थियो सेकेन्ड लेटर पनि सोही प्रक्रियाद्वारा चेक गर्न सकिन्छ। र त्यसमा तपाईँलाई एउटा अन्तर्वार्ताको डेट दिएको हुन्छ, यो मितिमा अन्तर्वार्ता भनेर। उक्त कुरा चाहिँ तपाईँले पहिले नै स्क्रिनसट गरेर अर्थात् त्यसलाई डाउनलोड गरेर राखिराख्नु होला, किनकि कतिपय साथीहरूको यहाँभन्दा अगाडि चाहिँ पहिला सेकेन्ड लेटर देखाउने र पछाडिको समयमा सेकेन्ड लेटर हेर्दाखेरि सेकेन्ड लेटर नदेखाएको रेकर्ड पनि धेरै छ। कुनै बेलामा प्राविधिक मिस्टेकको अर्थात् प्राविधिक गडबडीको कारणले यस्ता कुराहरू नदेखाउन सक्छ। त्यसकारण तपाईँले अहिले नै आफूले त्यो कुरा चाहिँ सेभ गरेर राख्नुहोला। र भिजा बुलेटिन 5950 सम्मको रेन्जमा अपडेट भए पनि 5700 सम्मका साथीहरूको मात्रै सेकेन्ड लेटर आएको छ। यसले त्यहाँभन्दा पछाडिका साथीहरूलाई केही पिरलेको छ। वास्तवमा भन्ने हो भने यो 2025मा मात्र भएको होइन, 2024मा पनि यस्तो केसहरू भएको छ, 23मा, 22मा, हरेक वर्ष अर्थात् प्रत्येक वर्ष चाहिँ यसरी छुट्याएर पठाएको हुन्छ। जुन अमेरिकी एम्बेसीले जति सङ्ख्यामा अन्तर्वार्ता गर्न सक्छ त्यो महिना त्यति सङ्ख्यामा मात्रै उसले अपडेट गरेको हुन्छ। र भिजा बुलेटिन धेरै सङ्ख्यामा अपडेट भए पनि सेकेन्ड लेटर चाहिँ त्यो महिनाको लागि अर्थात् त्यो समयको लागि त्यति मात्रै पठाएको हो। अर्थात् एक महिना पछाडि तपाईँको अब यो महिना अपडेट हुँदैन अर्थात् सेकेन्ड लेटर प्राप्त नहुन सक्छ, फेरि नहुने भन्ने होइन। एक महिनामा दुई पटक सेकेन्ड लेटर आएको यहाँभन्दा अगाडि केसहरू पनि छ। तथापि पनि यदि यो महिना तपाईँको सेकेन्ड लेटर आएन र पुनः अर्को भिजा बुलेटिन अपडेट भइसकेपछि सेकेन्ड लेटर आयो भने अप्रिल महिनामै तपाईँको अन्तर्वार्ता हुने गरी अर्थात् अहिलेको केस नम्बर भएकै साथीहरूको जुन अन्तर्वार्ता मिति तोकिएको छ त्यही मितिमा अन्तर्वार्ता हुन पनि सक्छ। फेरि यस्तो केसहरू धेरै छ, एक महिना मात्रै ग्याप राखेर सेकेन्ड लेटर प्राप्त भएका केसहरू पनि धेरै छन्, जुन हाम्रो टाइममा पनि भएको थियो, जसमा म पनि सहभागी भएको थिएँ। त्यसकारण आत्तिनु पर्दैन साथीहरू, यहाँ तपाईँहरूको अहिले मात्र होइन, यो पटक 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 यहाँभन्दा अगाडिका चरणहरू पनि यस्ता खालका सेड्युलहरू अपनाएर चाहिँ अन्तर्वार्ताका मितिहरू फरक फरक तरिकाले पठाइएको हुनाले यसमा आत्तिनु पर्ने तपाईँलाई केही पनि छैन। अब मुख्यतया 5700 सम्मका केस नम्बर भएका साथीहरू जसको सेकेन्ड लेटर प्राप्त भइसकेको छ, अब तपाईँहरूले आफ्नो मुख्य कामहरू गर्नतर्फ लाग्नुपर्छ। र जसको सेकेन्ड लेटर आएको छैन, जो भिजा बुलेटिनको अपडेटमा हुनुहुन्छ र जो अलि पछाडि केस नम्बर भएका साथीहरू 10,000, 11,000, 12,000, 13,000 सम्मका केस नम्बर भएका साथीहरू जो सेकेन्ड लेटरको प्रतीक्षामा हुनुहुन्छ भने तपाईँहरू आत्तिनु पर्दैन, तपाईँको पालो मजाले आउँछ। मैले पटक पटक भनिरहेको छु, प्रतीक्षाको फल मिठो हुन्छ। तपाईँले नेपालमा गर्नुपर्ने मुख्य कामहरू, अहिले गर्नुपर्ने डकुमेन्ट तयारीका कामहरू चाहिँ आनन्दपूर्वक राम्रोसँग गर्नु, किनकि तपाईँलाई पूर्ण रूपमा समय छ। घुम्नुपर्ने ठाउँमा आनन्दले घुम्नुहोला, किनकि भोलिको दिनमा त्यो समय त्यो अवस्था उपलब्ध नहुन पनि सक्छ। आत्तिनु पर्दैन, तपाईँहरूको पालो अवश्य आउनेछ। अब 5700 सम्मका केस नम्बर भएका साथीहरूले के गर्ने त भन्दाखेरि सबैभन्दा सुरुमा तपाईँले मेडिकल अपोइन्टमेन्ट लिनुपर्ने हुन्छ। किन मेडिकल अपोइन्टमेन्ट डेट लिनुपर्ने हुन्छ भने तपाईँले जति छिटो मेडिकल गर्नुभयो त्यति छिटो तपाईँको चाहिँ मेडिकलमा कुनै भोलिको दिनमा समस्या आयो भने रिकभर गर्ने समय बढिरहन्छ तपाईँसँग। त्यसकारण जति सक्दो छिटो मेडिकल अपोइन्टमेन्ट लिएर चाहिँ मेडिकल गरिहाल्नु होला। त्यो आइएमए हस्पिटलसँग छ, जुन तपाईँले इमेलद्वारा लिन सक्नुहुन्छ अर्थात् फोन गरेर अर्थात् स्वयं उपस्थित भएर पनि लिन सक्नुहुन्छ। यसको दुई तिनवटा प्रावधान छन्, तपाईँलाई जुन उचित लाग्छ त्यही गर्दा हुन्छ। तत्पश्चात तपाईँ यदि नेपालमा मात्रै बस्नुभएको छ भने पुलिस रिपोर्ट तपाईँले नेपालको मात्रै तयारी गर्नु पर्यो। यदि तपाईँ विदेशमा पनि बस्नुभएको छ भने अहिलेसम्म पनि पुलिस रिपोर्ट तयार गर्नुभएको छैन भने 6 महिनाभन्दा बढी बसेका देशहरूमा यदि तपाईँ भिजिटमै बस्नुभएको छ, अन्य कुनै कारणले बस्नुभएको छ भने उक्त देशको पुलिस रिपोर्ट पनि तपाईँले तयार गर्नुपर्ने हुन्छ। र बाँकी रहेका आफ्ना डकुमेन्टहरू जुन विवाह दर्ता, जन्म दर्ता जस्ता जति पनि कुराहरू छन्, तपाईँका नेपालीमा भएका जति डकुमेन्टहरू, जुन नोटरी गर्नुपर्ने डकुमेन्टहरू छन्, ती डकुमेन्टहरू समयमै आफूले गरेर सुरक्षित राख्नुहोला। कुनै समय अमेरिकी एम्बेसीले तपाईँलाई पुनः मेल गरेर ती सकल डकुमेन्टहरू पहिला नै ल्याउनको लागि अर्थात् बुझाउनको लागि उसले मेल गर्न सक्छ। यदि त्यो गर्यो भने तपाईँसँग भोलिको दिनमा डकुमेन्ट बनाउने समय नरहन सक्छ। त्यसकारण जो जति साथीहरूले आफ्नो डकुमेन्टहरू छ पूर्ण रूपमा तयारी हालतमा छिटोभन्दा छिटो गरेर राख्न उपयुक्त हुन्छ। र हामीले पटक पटक भनेका छौँ, डकुमेन्ट बनाउने केसमा, तपाईँले भिजा पाउने केसमा फ्रड हुने कामहरू कुनै पनि नगर्नुहोला। यदि DS-260 फर्ममा तपाईँले फिलअप गर्नुभएको जति पनि डाटाहरू छ, त्यो डाटामा भएका सत्य तथ्य विवरणमा आधारित रहेका डकुमेन्टहरू मात्र तयार गर्नुहोला। धेरै डकुमेन्ट चाहिँदैन। डकुमेन्टको विषयमा हामीले धेरै पटक भिडियोहरू बनाइसकेका छौँ के कस्तो डकुमेन्टहरू चाहिन्छ भनेर। यदि अझै पनि कन्फ्युज हुनुहुन्छ भने हाम्रा ती भिडियोहरू तपाईँले हेर्न सक्नुहुन्छ। तथापि पनि तपाईँले आफूलाई सेफ र सुरक्षितको लागि DS-260 फर्ममा फिलअप गर्नुभएका डकुमेन्ट मध्येमा एडिसनल डकुमेन्टको रूपमा मानेर पनि तपाईँले लिएर जान सक्नुहुन्छ, जसमा तपाईँको अनिवार्य रूपमा पासपोर्ट चाहियो, दुई प्रति फोटो चाहियो, दुई प्रति फोटो आइएमए हस्पिटलमा मेडिकल गर्नको लागि पनि चाहिन्छ। पुलिस रिपोर्ट चाहियो तपाईँको, पुलिस रिपोर्ट पश्चात तपाईँको बर्थ भेरिफिकेसन सर्टिफिकेट अर्थात् जन्म दर्ता पनि चाहियो। यदि तपाईँ विवाहित हुनुहुन्छ भने विवाहितको हकमा विवाह दर्ता चाहियो। यदि डिभोर्स भएको छ भने तपाईँको डिभोर्सको प्रमाणपत्र पनि चाहियो। र यदि तपाईँको बच्चा बच्ची छ भने बच्चा बच्चीको पासपोर्ट, जन्म दर्ता, साथै यदि तपाईँ जुन मेन एप्लिकेन्ट हुनुहुन्छ जसलाई डिभी परेको छ उसलाई उसको हकमा भने प्लस टूको डकुमेन्ट, प्लस एसएलसीको मार्कसिट र प्लस टूको ट्रान्सक्रिप्ट चाहियो भने जसलाई डिभी परेको छैन, जो स्पाउसको रूपमा मात्र आउँछ भने उसको हकमा भने पासपोर्ट, पुलिस रिपोर्ट र बर्थ भेरिफिकेसन सर्टिफिकेट यति मात्र भए पुग्छ। तथापि पनि तपाईँले DS-260 फर्ममा फिलअप गर्नुभएको डकुमेन्टको आधारमा कसैले ब्याचलर, कसैले मास्टर्स र कसैले आफूले काम गरेका विभिन्न विधाहरूको विषयमा यदि फर्म फिलअप गर्नुभएको छ भने उक्त कुराहरू उल्लेख हुने अङ्ग्रेजीमा नोटरी गरेका अर्थात् अङ्ग्रेजीमा भएका प्रमाणपत्रहरू लिएर जान अत्यन्तै आवश्यक हुन्छ। कुनै समय तपाईँलाई यदि मागिहालेको खण्डमा तपाईँले उक्त डकुमेन्टहरू देखाउने हालतमा राख्नुहोला। तथापि पनि चाहिँदैन यी डकुमेन्टहरू, अहिलेसम्म मागेको रेकर्डहरू छैन। कोही व्यक्तिलाई कुनै समय इन्डिभिजुअल रूपमा कुनै बेला मागिहाल्यो भने आफू सेभ हुनको लागि चाहिँ डकुमेन्ट चाहिन्छ। त्यस्तै स्पोन्सरको डकुमेन्टमा तपाईँले 1014 ट्याक्स फाइल र welcome letter मगाउनुपर्छ। Welcome लेटरमा प्रत्येक सबै कुराहरू खुल्नुपर्ने डिटेल विवरणहरू खुलेको हुनुपर्छ। त्यो सम्बन्धित हामीले भिडियो पनि बनाइसकेका छौँ। जस्तो तपाईँको स्पोन्सरले तपाईँ कुन समय अमेरिका आउनुभयो, उहाँले के काम गर्नुहुन्छ, उहाँको घर छ कि छैन, उहाँले काम गरेको अफिस अहिले कुन हो, तपाईँलाई बस्न खानको लागि तपाईँले काम नपाउनेसम्म सबै कुराहरूको म हेरचाह गर्छु अर्थात् म हेर्छु, यो एकदमै राम्रो व्यक्ति हो भन्ने जस्ता सम्पूर्ण कुराहरू उल्लेख भएर खुलेर जुन कुराहरू सम्पूर्ण कुराहरू खुलेको तपाईँलाई welcome letter पठाउनुपर्छ भने 1014 ट्याक्स फाइल चाहिँ अप्रिल महिनामा जो अन्तर्वार्तामा सहभागी हुने साथीहरूले चाहिँ अहिलेको 2024को लेटेस्ट 1014 ट्याक्स फाइल चाहिन्छ, त्यो मगाउनु होला। र जुन एउटा क्राइटेरिया छ स्पोन्सरको, जुन हुनुपर्ने इन्कम छ, इन्कमभन्दा कम लेभलको या तपाईँको स्पोन्सरको जुन चाहिने इन्कमभन्दा पनि त्योभन्दा नै कम लेभल इन्कम छ भने स्पोन्सर पहिले नै परिवर्तित गरेर अर्थात् DS-260 form unlock नगरिकन अर्को स्पोन्सरको डकुमेन्ट साथमा लिएर जानु होला, नत्र भने तपाईँको भिजा होल्ड गर्न पनि सक्छ। अब तपाईँको डकुमेन्टको कुराहरूमा, स्पोन्सरको डकुमेन्टको कुराहरूमा केही टाइट हुन्छ पहिलाको भन्दा, यो यसमा कुनै पनि दुई मत छैन। तथापि पनि यदि स्पोन्सरको डकुमेन्ट प्रपरली छ, तपाईँको जुन क्राइटेरिया छुट्याएको क्राइटेरिया छ भने त्यसमा कुनै पनि तपाईँले आत्तिनुपर्ने, अरू केही काम पनि कामहरू गर्नुपर्ने आवश्यकता हुँदैन। ढुक्क हुनुहोस्, तपाईँले सोचेको जस्तो भास्ट तरिकाले कुनै पनि प्रश्नहरू तपाईँलाई गरिँदैन। DS-260 फर्ममा जे फिलअप गर्नुभएको थियो तिनै सामान्य प्रश्नहरू तपाईँलाई सोधिनेछन् र बाँकी रह्यो भन्ने कुरा तपाईँ आफ्नै अनुभवले पनि त्यहाँ गएर थाहा पाउनुहुनेछ। साथै केही जिज्ञासाहरू भएमा तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न पक्कै पनि नभुल्नुहोला। आइएमए हस्पिटलमा समयमा एपोइन्टमेन्ट लिएर आफ्नो मेडिकल चेकअप गर्नुहोला। साथै त्यो डकुमेन्ट तपाईँले पछि पनि लिन सक्नुहुन्छ, नभए उसले दिएको टाइममा त्यो डकुमेन्ट नखोलिकन अन्तर्वार्तामा लिएर जानुपर्ने हुन्छ। उक्त डकुमेन्ट चाहिँ साथमा लिए राखिराख्नुहोला। र जो जति साथीहरू अलिक पछाडि केस नम्बर भएका साथीहरू छन्, जसको भिजा बुलेटिन अपडेट भएर पनि सेकेन्ड लेटर आएको छैन भने पनि आत्तिनुपर्ने आवश्यकता छैन। तपाईँको मैले अघि पनि भने एक महिनामा दुई पटक सेकेन्ड लेटर आएका यहाँभन्दा अगाडि केस पनि छन्, आउँदैन भन्न सकिन्न। फेरि पनि तपाईँको 10-12 दिन पछाडि अर्को पटक फेरि सेकेन्ड लेटर पठाउनु पनि सक्छ। तथापि पनि यदि यो महिनामा सेकेन्ड लेटर आएन भने नेक्स्ट भिजा बुलेटिन अपडेट हुने बित्तिकै तपाईँको अहिले नै जसरी साथीहरूको अप्रिल महिनामा अन्तर्वार्ता भइरहेको छ त्यही मितिमा अन्तर्वार्ता हुने गरी सेकेन्ड लेटर आउन सक्ने सम्भावना पनि बढिरहन्छ। त्यसकारण तपाईँले आफ्नो डकुमेन्टहरू तपाईँहरूले पनि तयारी अवस्थामा राख्नु पक्कै पनि नभुल्नुहोला।
हस् साथीहरू, तपाईँहरूलाई हाम्रो भिडियो के कस्तो लाग्छ पक्कै पनि प्रतिक्रिया दिन नभुल्नुहोला। यदि केही कुराहरू बुझ्नु भएको छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। म समय भ्याएसम्म रहेसम्म तपाईँहरूको कमेन्टको रिप्लाई गर्ने कोसिस गर्नेछु। साथै तपाईँका केही आफ्ना आन्तरिक कुराहरू छन् जुन कमेन्ट बक्समा कमेन्ट गरेर आफ्नो प्राइभेसीको कारणले गर्दाखेरि राख्न सक्नुहुन्न भने, त्यस्ता जिज्ञासाहरू केही छन् भने हामीले फेसबुक लिङ्क डिस्क्रिप्सनमा राखिदिएका छौँ। फेसबुकमा जोडेर पनि तपाईँहरूले आफ्नो प्रतिक्रिया राख्न सक्नुहुन्छ। मैले जानेका बुझेका कुराहरू म सेयर गर्नेछु भने मेरो लेभलले नभ्याउने कुराहरू छन् भने मभन्दा अग्रज व्यक्तिहरूसँग ती कुराहरू सहकार्य गरेर सेयर गरेर तपाईँहरूको समस्याको समाधान गर्ने कोसिस पक्कै पनि गर्नेछु। भिडियो यहाँसम्म हेर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद। यदि भिडियो मन परेमा लाइक गर्नुहोला। यदि अझै पनि हाम्रो युट्युब च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पक्कै पनि नभुल्नुहोला। आगामी दिनहरूमा यस्तै यस्तै नयाँ कन्टेन्टहरू आउँदाखेरि सबैभन्दा सुरुमा तपाईँले नोटिफिकेसनको माध्यमबाट प्राप्त गर्न सक्नुहुनेछ। हस् त, नमस्ते।